भगवान शिवलाई सङ्कट आइपरेका भस्मासुर जसलाई भगवानले वरदान दिँदाखेरि समस्या आइपरेका कथा प्रसङ्ग पनि भागवतका दशम स्कन्धकै चर्चाभित्र पर्दछन्। एक दिनको कुरा के भयो त भन्दा भस्मासुरले भगवानको दिव्य ध्यान गरे शिवको, जसलाई वृकासुर पनि भनिन्थ्यो। भस्मासुरलाई वृकासुर नाम गरेको दैत्य थियो। उसले दिव्य ध्यान गर्यो, भगवानलाई ध्यान गरेर वरदान दिन भगवान भोलेनाथ आउनुहुँदा के वरदान चाहन्छ त भन्दा, प्रभु मैले जसको हातमा शिर राखौँ, त्यो जसको यो हात चाहिँ जसको शिरमा राखौँ त्यो चाहिँ भस्म खरानी होस् भनेर वरदान माग्यो। भगवान भोलेनाथले पनि तथास्तु भनेर वरदान दिनुभयो। ए प्रभु भयो त मेरो जसको शिरमा हात राखेँ त्यो भस्म हुन्छ भन्दा हुन्छ भनिसकेपछि यसो हेरो वरिपरि केही देखेन, कसैलाई देखेन, लौ त प्रभु परीक्षा गर्नु पऱ्यो, हजुर नै किन त भनेर भोलेनाथकै पछाडि पऱ्यो। आज शिवजीलाई नै भस्म गरिदिन्छु र पार्वती म लिन्छु भन्ने सोच्या हो कि के सोच्या हो? यस्तो सोचेर उसले भगवानलाई नै आज आक्रमण गर्यो। भगवानलाई यसरी आक्रमण गरिसके पछाडि आज भगवानलाई बचाउन भोलेनाथ स्वयं भागमभाग गर्नुहुन्छ। वृकासुर पछाडिबाट लखेट्दै जान्छ, लखेट्दै जान्छ। भगवान विष्णुलाई यो कुरा थाहा भयो र विष्णुले बचाउनका लागि भनेर आज भगवानले दिव्य अवतार लिएर वृकासुरलाई गरेर छल गरेर यो केही पनि लाग्दैन महादेवको वरदान, तैँले तँलाई फसाए मात्रै भनेर भन्दाखेरिमा होइन होला भनेर छलै फलै गरेर नृत्य गरेको जस्तो गरेर आफ्नै शिरमा हात राख्न लगाइदिनु भयो। वृकासुर भयो भस्म खरानी। भक्तवत्सल भगवानको। यसरी भगवानले दिव्य दिव्य लीला गर्नुहुँदा दशम स्कन्धका 90 अध्याय भगवत परिचर्चा यहीँ पूर्ण विराम। भक्तवत्सल भगवानको। भगवानको प्रादुर्भाव हुने भूमिकादेखि लिएर भगवानको प्रादुर्भाव, पुतना, अघासुर, बकासुर, धेनुकासुर, तृणावर्त, शकटासुर आदि गरेका विभिन्न दैत्यहरूको वध, शरदको वर्णन, वर्षाको वर्णन, चीरहरण र साथसाथमा रास पञ्चाध्यायी, इन्द्रमान वर्धन आदि गरेका विभिन्न दैत्यहरूलाई मर्दनका साथमा आफ्नै कंस मामालाई पनि मार्नुभएको पश्चात भगवानले दिव्य लीलाहरू गर्नुभएको, दिव्य भक्तहरूलाई कृपा गर्नुभएको लीलाका साथमा दशम स्कन्धका 90 अध्याय भगवत परिचर्चा यही पूर्ण विराम गरियो। भक्तवत्सल भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको। दशम स्कन्धका यी चर्चा भगवानका जाम्बवतीका छोरा शाम्बलाई एक दिनको कुरा हो, के भएछ भन्दा ऋषि महर्षिहरू ऋषिहरू यदु कुलको बाटो हुँदै यदु वंशीहरू बस्ने त्यो द्वारकाको बाटो हुँदै कतै जाँदै हुनुहुँदो रहेछ। त्यहीँ खेल्दै रहेछन् साम्ब, प्रद्युम्न आदि गरेका भगवानका पुत्रहरू। त्यो खेल्ने क्रममा जब ऋषिहरू आएको थाहा पाएर उनीहरूले गएर केही जिस्क्याउने हिसाबले जाम्बवतीको छोरोलाई साम्बलाई छोरी जस्तो मान्छे बनाएर सारी सारी लगाइदिने, के के गर्ने हो मेकअप गरिदिएर अनि के के कोचेर हुन्छ यसो भुँडी जस्तो बनाएर लगेर ऋषिहरूलाई जिस्काउनलाई भनेर सोधेछन्, प्रभु यी भगवानकी नानी हुन्, बुहारी हुन्, छोरोलाई छोरी बनाएको छ, यहाँ पहिलो कुरो ती झुकाएको छ, त्यहाँमाथि गर्भवती छिन् भनेको छ। के भन्छ? यिनी गर्भवती छिन्, यिनलाई के पाउने भन्ने इच्छा छ, के पाउँछु भन्ने जान्ने इच्छा छ। हजुरहरू त्रिकालदर्शी हुनुहुन्छ, अहिले हेरेर भनिदिनु पर्यो प्रभु भन्दा यसो ऋषिहरूले हेर्नुभएको ल बर्बाद, यिनीहरू त हामीलाई जिस्क्याउनु पो आएका रहेछन्। भगवानको कुल भएर, भगवानका पुर्खा भएर आज हामीलाई जिस्काउन आएछन्, ऋषिमुनिको अपमान गर्न आएछन्। मुसलम कुल नाशनम, यसको गर्भबाट त कुलै नाश हुने मुसल जन्मिन्छ ल जा त भनेर श्राप दिनुभयो। त्यही श्रापको कारण यसो खोलेर हेर्दा त डङरङ मुसल झऱ्यो। भक्तवत्सल भगवानको। आज भगवानको वंश विनाश गर्ने खालको मुसल जन्मेको देखेर ती बच्चाहरू डराए। भगवान कृष्णलाई गएर भन्यो भने हामीलाई अब बर्बाद हुन्छ भनेर गएर राजालाई भने, उग्रसेन राजालाई गएर भन्दा राजाले भन्नुभयो यसलाई घोट्नु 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 घोटेर यो सबै पानीमा बगाइदिनु, समुद्रमा बगाइदिनु, जति बाँकी रहन्छ त्यसलाई लगेर फ्याँकिदिनु भन्दा घोटे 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 हातले भेट्नेसम्मको, औँलाले भेट्नेसम्मको घोटे। जब घोट्न नमिल्ने भएपछि त्यो सानो चुच्चो अत्यन्तै तिखो, त्यो घोटी घोटी तिखो भएको थियो, तिखो लगेर फ्याँकिदिएछन्।
आज भगवानलाई भने यो कुरा सारा थाहा छ, कसैले भनेको छैन तर भगवानलाई थाहा छ। किन भन्दा यो आफ्नै वंश चाहिँ भार भइसकेछ, म पृथ्वीको भार हरण गर्न आएको, मेरा आफ्नै वंश चाहिँ 56 कोटी भइसकेको छन्। ओहो, यी त भोलि यिनीहरूले विनाश गर्छन् भनेर भगवानले यो सबै भूमिका बनाउनु भएको। आज त्यही भूमिकाको कारण त्यही मुसलको प्रयोग भएको छ। त्यो जति पनि घोटिएर फ्याँकिएको थियो त्यसबाट एरण्यक नाम गरेको झार बन्दछ, पछि यसको प्रयोग आउँछ र एउटा टुक्रो बाँकी रहेको त्यो समुद्रमा फालिदिन्छ। त्यो समुद्रमा फ्याँकेको चिजलाई त्यो माछाले खान्छ। त्यो माछालाई एउटा मछुवाराले समात्छ र त्यो माछो लगेर एउटा यसो सुधारेर उसले काटेर हेर्दाखेरि त्यहाँ तीखो चिज देखेर यो त मलाई भन्दा नि बाण बनाउने मान्छेलाई काम लाग्छ भनेर सरकृत भनेको बाण बनाउने मान्छेलाई लगेर दिन्छ। भक्तवत्सल भगवानको यो भगवत परिचर्चा पनि यहीँ पूर्ण विराम गर्दै आज वसुदेवले नारदजीसँग दिव्य दिव्य ज्ञान लिनका लागि सुरु गर्नुभयो। आज नारदजी वसुदेवलाई ज्ञान दिने क्रममा भन्नुहुन्छ, नवयोगीश्वरले ज्ञान बताएका कथा प्रसङ्गहरू त्यहाँ वर्णन गर्नुहुन्छ। यो संसार मिथ्या छ, जगत सत्य छ, बाँकी रहेको सबै कुरा मिथ्या हो भन्ने कुरा वर्णन गर्नुहुन्छ। यो संसारमा हामी आएका, हाम्रो काम पूर्ति गर्न आएका छौँ। के काम त भन्दा भगवानको धामागमन जानुपर्ने, भगवानको धाममा मिल्नुपर्ने हाम्रो कर्तव्य छ। मान्छे भएर आए पछाडि यो मान्छेको शरीर अत्यन्तै दुर्लभ छ। दुर्लभो मानुषो देहो देही नाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्ये वैकुण्ठम प्रिय दर्शनम। वैकुण्ठाधिपतिको दर्शन भने अत्यन्तै दुर्लभ छ। यो मानव चोला पाउनु पनि अत्यन्तै दुर्लभ छ। आज पाइएको मानव चोलालाई झन् सदुपयोग नगर्नु झन् मूर्खता छ। त्यसैले यो शरीर पाएका मान्छेले मन वचन कर्मले सबै कर्म भगवानमा अर्पण गर्नुपर्दछ। गरेका कर्महरू भगवानमा नै अर्पण गर्ने, भगवानमा नै ईश्वरमै लीन हुने, ईश्वरकै अधीनमा यो संसार छ। ईशस्यैव सो लोके यो सादारुमयी यथा, जसरी काठले बनाएका चित्रहरू नाच्दछन्, ती काठका ती नटुवाले नचाउँछ नि, काठको नाटक देखाउँछ नि, हो त्यसै गरी यो संसारमा हामी नाच्न आएका हौँ। World is stage, life is drama, we are actor, God is director भन्छ क्या इङ्ग्लिसमा। त्यो भने के हो भने संसार रङ्गमञ्च हो, यहाँ नाच्न आएका रङ्गकर्मी हौँ हामी, केवल एउटा कलाकार मात्रै हौँ। भगवान् यसका डाइरेक्टर हुनुहुन्छ, उहाँले कट भने जिन्दगी चट हुन्छ, छैन अहिले पाउनु केही छैन, दिनु केही छैन, बेकारको घमण्ड किन गर्नु। यो संसार धन सम्पत्ति सबै अस्थिर छन्। यो आज मेरोमा, भोलि तपाईँकोमा, पर्सि अर्कोकोमा जान्छन्। एवं क्रमले रीतले संसरति इति संसार चलिरहन्छ, चलिरहन्छ, चलि नै रहन्छ। त्यसैले भगवानका विभिन्न कर्मद्वारा हामी यहाँ, हाम्रै कर्मद्वारा हामी यहाँ संसारमा आएका हौँ। आज हाम्री श्रीमती बनेर आएको पनि पूर्वजन्ममा केही न केही उनैसँग श्रीमती हुनुपर्ने लेखेका छ, नत्र भने देखा जति सबै पाउने भइदिए भए त के पो हुन्थ्यो। हाम्रो कृष्ण गुरु पनि बिहे हुन्थ्यो, अरू के हुन्थ्यो, देखा नपाउने लेखा मात्रै पाउने होइन गुरु। भक्तवत्सल भगवानको यो चाहिँ रमाइलो मात्रै। फेरि जुन कुरा देखेर पाइँदैन त्यो कुरा लेखेको मात्रै पाइन्छ। कर्ममा हामीले पूर्व जन्ममा जे जे कुराहरू गर्दै आएका छौँ त्यसबाट हाम्रो सञ्चित कर्म बाँकी रहेको छ। त्यो कर्मको आधारमा के के लेखेका छौँ त्यो लेखेको मात्रै पाइन्छ, देखेर पाइँदैन। देखेर पाउने, इच्छाले पाउने भए को को प्रधानमन्त्री बन्न चाहन्थ्यो होला, को को के के बन्न चाहन्थ्यो होला, त्यो केही पनि पाइँदैन भन्दा आज शुकदेव स्वामीलाई भगवान प्रभु भगवानका अवतार कतिहरू छन्, के छन्, कसो छन्, त्यो वर्णन विधि विस्तार गरिदिन्छु भन्दा आज भन्नुहुन्छ शुकदेव स्वामी राजा परीक्षितलाई, प्रभु तिमीलाई कति वर्णन गरौँ, भगवानका अवतारहरू त असङ्ख्य छन्, असङ्ख्य अवतार, असङ्ख्य अवतारहरू असङ्ख्य छन्। भगवानका अवतारहरू वर्णन गर्न सकिँदैन। प्रथम स्कन्धमा वर्णन गरे जस्तै मत्स्य, कूर्म, वराह आदि गरेका विभिन्न अवतारहरू छन्। राम, बुद्ध, कल्की आदि गरेका विभिन्न अवतार, धेरै भगवानका अवतारहरू छन्। अवतारका बारेमा वर्णन गर्न सकिँदैन। भगवान ईश्वरका अवतारहरू धेरै छन्, असङ्ख्य छन्। तसर्थ भगवानका अवतार र गुण वर्णन गर्नका लागि शेषशाही नागले त सक्दैनन्, सरस्वती माता सक्दैनन् भने म कसरी सकौँ भनेर थोरै थोरै अवतारका वर्णनहरू पनि भगवान शुकदेव स्वामीले राजा परीक्षितलाई, त्यसै गरी शौनकादि 88,000 ऋषिहरूले सुतजी महाराजलाई प्रश्न गर्नुभए पछाडि सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई वर्णन गर्नुभयो। त्यही प्रसङ्ग राजा परीक्षितले शुकदेवका मुखारविन्दबाट श्रवण गर्नुभयो। भक्तवत्सल भगवानको यति गरिसकेपछि देवताहरूले विचार गरे अब जाने तयारी गर्नुपर्छ, अब यो धामागमन जाने तयारी गर्नुपर्छ भनेर आज गोकुलमा, ब्रजमा र द्वारकामा जे जति देवताहरू अवतरित भएर आएका थिए, भगवान आउनुभन्दा अगाडि देवताहरू अवतार गरेर भगवानका साथी बनेर आएका थिए। जे जति देवताहरू आएका थिए, जो जति आएका थिए, सबैको धामगमन जाने विचार गरेर भगवानले आज सबैलाई प्रभास क्षेत्र नाम गरेको क्षेत्रमा लिएर जानुभयो। भक्तवत्सल भगवानको प्रभास क्षेत्रमा लिएर जानुभयो र सारा गोप गोपालहरू भगवानसँग जाने विचार गरेर रानी पटरानीका साथमा सबैजना जानुभयो। त्यहाँ गएर प्रभास क्षेत्रमा ज्ञान आर्जन गर्नुभयो। आज वसुदेव प्रश्न गर्नुहुन्छ, गुरु कसलाई बनाउने, कसलाई बनाउने, के बनाउने, कसरी बनाउने भन्दा सुखदेव स्वामीलाई पनि प्रश्न गर्नुभयो। सुखदेव स्वामीले राजा परीक्षितलाई पनि यही वर्णन गर्नुभयो, गुरु कसलाई बनाउने त भन्दा गुरुको बयान गर्नको लागि। आज भगवानलाई पनि प्रश्न गर्नुभयो उद्धवजीले, आज भगवान जाने हुनुहुँदो रहेछ, भगवान जाने भइसकेपछि भगवानका ज्ञान पनि लिइहालौँ भनेर उद्धवजीले आज भगवानलाई प्रभास क्षेत्रमा बसेर गुरु कति हुन्छन्, कसलाई गुरु बनाउने, कसरी गुरु बनाउने, के के गुरु बनाउने भनेर प्रश्न गर्नुभयो। तब भगवान गुरुका बारेमा वर्णन गर्दै तिनै दत्तात्रेय ब्राह्मणका कथा प्रसङ्ग भन्नुहुन्छ। ल सुन्नुहोस्, भगवान आज तिनै उद्धवजीलाई ज्ञान दिँदै हुनुहुन्छ भने सुखदेव स्वामी राजा परीक्षितलाई ज्ञान दिँदै हुनुहुन्छ। त्यसै गरी ज्ञान दिँदै हुनुहुन्छ को भन्दा सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई ज्ञान दिँदै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, दत्तात्रेयले गुरु बनाउनु भएको थियो 24 गुरु। ती ब्राह्मण दत्तात्रेय अवधूत ब्राह्मणले भन्नुभएको कथा प्रसङ्ग भन्नुहुन्छ। पृथ्वीर्वायुराकाशमपोनि चन्द्रमा रवि कपोतो जगरः सिन्धो पतङ्गो मधुकृत गजः मधुहा हरिणो मीनः पिङ्गलाकुररोर्भकः कुमारी सरकृत सर्प उर्णनाभिः सुपेशकृत एते मे गुरवो राजंश्चतुर्विंशति निराश्रितः। मैले 24 गुरु बनाएको छु। को को गुरु भन्दा पृथ्वी, वायु, आकाश, आप भनेको जल, चन्द्रमा भनेको चन्द्रमा, रवि भनेको सूर्य, यसरी गुरु बनाएको छु। कोबाट के ज्ञान सिकेँ भन्दा पृथ्वीबाट धैर्यता सिकेँ। हेर्नुहोस् त कति धैर्यता छ। आज लात्तीले हान्दा पनि केही छैन, मान्छेले खनेर खाल्टो बनाइदिँदा पनि केही छैन। पृथ्वीबाट यी ज्ञान सिकेँ, साथमा अर्को ज्ञान पनि पृथ्वीबाट सिकेँ। के सिकेँ भन्दा एक दिनुभयो भने 1000 दिने। एउटा दानो मकै लएर रोप्यो भने हेर्नुहोस् त दानाभरि मकैका घोगा नै घोगा बनाएर दिनुहुन्छ। यसरी दिने पृथ्वीबाट सिकेँ। वायुबाट के सिकेँ कि भने जस्तो ठाउँमा जाँदा पनि आफ्नो इन्द्रियलाई विजेता गर्नुपर्छ। फोहोरमा जाँदा पनि ठिक छ, फोहोरबाट वायु बग्दा पनि ठिक छ, सुगन्धबाट बग्दा पनि ठिक छ, डाँडामा बग्दा नि ठिक छ, खाल्टोमा बग्दा नि ठिक छ, आज बगैँचामा बग्दा नि ठिक छ। यो वायुबाट मैले सिकेँ। जे प्राप्त हुन्छ त्यसबाट स्वीकार गर्नुपर्दछ, त्यसलाई सहस्र स्वीकार गर्नु, सन्तोषम परमम सुखम, यो पनि सिकेँ। आकाशबाट मैले के सिकेँ भने उदारता। हेर्नुहोस् त आकाश कति विशालता छ, विशाल बन्न सिकेँ मैले, आकाशको विशालता मैले सिकेँ। अग्निबाट के सिकेँ भने जे आउँछ मजाले पचाउँछ भने हाजमोला भने होइन नि। फेरि भक्तवत्सल भगवानको अग्निलाई लगेर हेर्नुहोस् त, राम्रो चिज हालिदियो भने स्वाहा खाएकै छ, जौतिल हालिदियो भने खाएकै छ, घिउ हालिदियो भने बजाएकै छ, होइन कसैले चाहिँ प्लास्टिक लएर जलाइदियो भने खाएकै छ, फोहोर लएर जलाइदिने। अग्निबाट जे प्राप्त हुन्छ त्यसलाई सन्तोष लिनुपर्दछ। प्राप्त नहुने चिजमा आशा गर्नु हुँदैन, आशा दुःख हुन्छ। चन्द्रमाबाट के सिकेँ भन्दा शीतलता प्रदान गर्नुपर्दछ। चन्द्रमालाई आजसम्म कसले के दिएको छ? पृथ्वीबाट कसैले केही चन्द्रमालाई ला तँलाई यति चाहिने रहेछ भनेर कसैले दिएको छ? छैन। तर पनि संसारका मान्छेहरूलाई शीतलता दिनुभएको छ। वनस्पतिको राजा हुनुहुन्छ चन्द्रमा। हेर्नुहोस् त, बिहान बिहान अमृत वर्षा गरिदिनुहुन्छ, शीत वर्षा भन्छ त्यसलाई। त्यो वनस्पतिको लागि त्यो अमृत हो। त्यस्तो अमृत वर्षा गरिदिनुहुन्छ। त्यस्तो ज्ञान सिकेँ। रविबाट सूर्यबाट के सिकेँ भन्दा आफूसँग शक्ति छ अरे भन्दैमा शक्तिको दुरुपयोग गर्नु हुँदैन। सूर्यसँग शक्ति कति छ? छ। चाहने भने पृथ्वी जस्ता त सबै ध्वस्त हुन्छ, तर पनि आफ्नो आफूमा हुनुहुन्छ। र जसले जे दिउन् नदिउन्, चन्द्रमा जस्तै दिउन् नदिउन्, मेरो काम भनेको निरन्तर लाग्ने। आज मलाई अल्छी लागेछ भनेर म कहिले सुत्नुहुन्छ सूर्य? आज मलाई अल्छी लागेछ भनेर चन्द्रमा सुत्या कहिले थाहा छ? सूर्य र चन्द्र एक जम्मा 2-3 सेकेन्ड सुत्यो भने पनि पृथ्वी ध्वस्त हुन्छ अरे कि। उनीहरू आफ्नो गतिमा निरन्तर छन्, निरन्तर छन्। हो, आफ्नो कार्यमा निरन्तर लागिरहनु पर्दछ, लागिरहनु पर्दछ, लागिरहनु पर्दछ। कपोतो भनेको परेवा। परेवाबाट मैले के सिकेँ भने आफ्ना सन्ततिप्रतिको प्रेम। हेर्नु त परेवाको जोडी भन्छ नि, कस्तो राम्रो छ। अजिङ्गरबाट मैले ज्ञान सिकेँ। के सिकेँ त भन्दा जे प्राप्त हुन्छ त्यो खाने हो। अजिङ्गरको आहारा।
दर्शन हजुर, दर्शन नेपालमा स्वागत छ। म रियाचन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।
दैवले पुर्याउँछ। आज अजिङ्गरलाई कसले खाना लखा भनेर भात पकाएर लगेर दिएको छ? छ त कसैले? के त धादिङ कार्तिकेतिर चाहिँ दिने गरेको छ? ए छैन, ल घर भात भएछ। कसैले पनि दिँदैन। उसलाई एकचोटि लिन्छ, भगवान्ले जे दिनुभएको छ त्यो ग्रहण गर्छ, पाएको प्रशस्त खान्छ अनि आराम गर्छ। अजिङ्गर कहिले पनि आहाराको लागि भनेर दौडिँदैन, कसैलाई लखेट्दैन राख्दैन। सिन्धु भनेको समुद्रबाट पनि मैले ज्ञान सिकेँ। बसेको छ महासिन्धु सीमाबद्ध भइकन। हेर्नुहोस् त आज समुद्र आफूले चाह्यो भने यो पृथ्वीका सारा जमिन डुबाउन सक्छ, तर पनि आफ्नो सीमामा बद्ध भएको छ। त्यही भएर मान्छेलाई पनि वेदरूपी सीमा नाग्नु हुँदैन। वेदका ज्ञान, त्यो अनुशासन, वेदबाट अनुशासन निकालेको छ नि, त्यो अनुशासनको सीमा नाग्नु हुँदैन। तैँले अति गरी सीमा नागिस् भनेर भन्छ नि कसैले, हो त्यो सीमा नाग्नु हुँदैन। मान्छे आफ्नो आचरण नाग्नु हुँदैन। आचरण नाग्या दिन ध्वस्त हुन्छ। सिन्धु के समुद्रभन्दा ठुला यहाँ होलान् र कसैले चिताउनु पर्छ? समुद्रले चाह्यो भने ध्वस्त बनाउन सक्दैन, तर पनि समुद्र आफ्नो नियममा विपरीत दौडेका छन्। जब मान्छेले अत्याचार गर्छ अनि त्यो समुद्रका छालले मान्छेलाई ध्वस्त बनाइदिन्छ। मैले त्यसै गरी पुतलीबाट पनि ज्ञान सिकेँ। के सिकेँ त भन्दा पुतली के गर्दछ त भन्दा त्यो बलेको बत्तीमा पुतली भुइँ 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 घुम्दै जान्छ र बत्तीमा आफ्नै त्यो पखेटा डढाएर खतम हुन्छ, पुतली जलेर मर्छ। धेरै आसक्त हुनु हुँदैन। त्यो मैनबत्तीमा उज्यालो देखिँदा देखिँदा परै बस्या भए त्यो डर्थ्यो, डर्दैन नि। त्यो बत्तीमा गएर झुम्मिन्छ र त्यो मर्दछ। मधुकृतबाट भनेको मह बनाउने मान्छे, मह बनाउने मधु मौरीबाट मैले ज्ञान सिकेँ। के सिकेँ त भन्दा धेरै जम्मा गर्नु हुँदो रहेछ। चाहिने भन्दा जम्मा गर, आफूले खाने भन्दा अर्कोले लिएर गइदिन्छ, काटेर लगाइदिन्छ, खाइदिन्छ। त्यही भएर आफूलाई कति आवश्यकता हो त्यति बराबरको मात्र जम्मा गर्नु, धेरै जम्मा गर्नु हुँदैन। धेरै चाहिने भन्दा उपजमा माथि थुपज गर्नु हुँदैन। आवश्यकता हेरेर जम्मा गर्नुपर्छ। धनलाई 5 तरिकाले प्रयोग गर्नुपर्छ भन्ने हामीले सप्तम अष्टम स्कन्धमै कथा सुनिसकेका छौँ। भक्तवत्सल भगवानको गज भनेको हात्तीबाट पनि मैले ज्ञान सिकेँ। हात्तीबाट के सिकेँ भने कामासक्त हुनु हुँदो रहेनछ। हात्ती कामासक्त हुन्छ अरे। कस्तो हुन्छ त भन्दा जङ्गली हात्तीलाई पक्रिनको लागि त्यो हात्तीमा सवार हुनेहरूले, हात्ती पालन गर्नेहरूले के गर्छन् भन्दा एउटा काठको अथवा केही नक्कली हात्ती बनाएर, हत्तिनी बनाएर देखाउँछन् अरे। त्यो देखाएपछि हात्ती त्यो नक्कली हत्तिनीलाई देखेर ए यही रहेछ भनेर पछि लाग्दै जाँदाखेरि घरलम्म पारेर खाल्टामा पारेर के गरी हो समात्छन् अरे उनीहरू जङ्गली हात्तीले। त्यही भएर यस्तो आसक्ति कामासक्त बन्नु हुँदैन, न पुरुषले न स्त्रीले कसैले पनि कामासक्त बन्नु हुँदैन भन्ने कुरा सिकेँ। मधुहा भनेको मधुलाई हरण गर्ने मान्छे, जो मह काट्ने मान्छेले हात चाट्छ, मह काटेर हात चाट्ने मान्छेले लोभ गर्छ। मह काट्नेले हात चाट्ने त हो नि, नकाट्नेले चाट्दैन, नकाट्नेले चाटे आधा महको बास्ना आउँदैन, स्वाद पनि आउँदैन। त्यसैले मधुहा हरिण, हरिण भनेको मृगबाट पनि मैले ज्ञान सिकेँ। के भन्दा कस्तुरी आफैमा छ, संसार खोज्दै हिँड्छ। हेर्नुहोस् एउटा त्यो। अर्को चाहिँ मृगको एउटा नराम्रो बानी के हुन्छ भने यो घन्टीहरूको सङ्गीतहरूको आवाज सुनेपछि त्यसैको पछि दौडिन्छ। फेरि सिकारीले ऊ पर बसेर घन्टी गिन्डिङ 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 बजाइदिन्छ। त्यो सिकारीको घन्टीमा, त्यो सिकारीको गीतमा सुनेर हरिण दौडिदिन्छ र अनि सिकारीले भिचुक्क हानिदिन्छ, छैन गोविन्द आएन भने। त्यही भएर ग्राम्य गीतम नशृणुया भन्छ, गाउँलेका गीतहरू नसुन्ने। गाउँलेका गीत भनेको के हो? फलानु यस्तो के के हुन् त्यो सुन्नु हुँदैन। दुनियाँका कुरा सुन्नु, अर्काको कुरा सुन्दा सुन्दै आफूलाई पखालिसक्छ नि दादा। खुब अर्काको कुरा चाहिँ स्वादेर काट्छौँ नि हामी, हाम्रो कुरा पनि कसैले उताबाट काटिरहन्छ भन्ने सम्झिनु पर्यो। त्यही भएर अर्का कुरा काट्नमा सुरिनु भएन। भक्तवत्सल भगवानको। त्यसै गरी मिन भनेको माछो, माछोबाट पनि मैले ज्ञान सिकेँ। के सिकेँ त भन्दा जिब्रोको बसमा परेर जे पाए त्यही, यो त भइहाल्छ नि, ए पिता पुर्खाले खाएको भनेर खान हुँदैन। माछोलाई त्यो मछुवाराले बल्छीमा चाहिँ त्यो एउटा के भन्छ त्यो आहारा गडेउला टाइपको के हालेर चाहिँ हाल्छ पानीमा। त्यो गडेउलाको स्वादले गर्दै माछो फाप्पा आउँछ, त्यो गडेउला खाँदाखेरि त्यही उनिन्छ र जिन्दगी चाहिँ त्यो जिब्रोको स्वादमा परेर बसमा परेर गएको हो। त्यही भएर चाहिने भन्दा धेरै जिब्रोको स्वादमा परेर अनेका अनेका खान हुने नहुने सबै चिज खान हुँदैन, विचार गर्नु पर्दछ। भक्तवत्सल भगवानको। त्यसै गरी मैले पिङ्गला नाम गरेकी एउटा गणिका देह व्यापारी, जसलाई नेपालीमा वेश्या भन्ने गरिन्छ, तिनीसँग पनि मैले ज्ञान सिकेँ भन्दा के सिक्यो त भन्दा एक दिन पिङ्गला नाम गरेकी ती कन्या सजिएर को आउलान् र मलाई भोग गर्ला भनेर बसिरहेकी थिइन्। आफ्नो देह व्यापार गर्न कुर्दा कुर्दा रातभरि कुर्दा कोही आएनछन्। अनि बिहान भएपछि विरक्त लागेछ, हेर त मैले रातभरि कुरेँ, हिजो मेरो शरीर हुँदाखेरि, मेरो म राम्रो हुँदाखेरि, यो गाला नचाउरिँदाखेरि दुनियाँ आए, आज मेरो गाउला चाउरेपछि कोही नकहिरहेछ। त्यसैले यिनको चिन्तन गर्नुभन्दा, यो संसारका मान्छेको चिन्तन गरेर शरीर बेच्न थाल्नुभन्दा भगवानको नाम जप्या भए पनि रातभरिमा कति नाम जप्ने होला, मेरो कति उन्नति हुन्थ्यो होला भनेर वैराग आएछ। त्यस्तै मैले अर्को गुरु बनाएँ। को गुरु बनाएँ भन्दा कुमालकोटी। कुमालकोटी भनेर थाहा छ नि, कुमालकोटीलाई गुरु बनाएँ। त्यो कुमालकोटी कस्तो हुन्छ त भन्दा कुमालकोटीले एउटा त्यो माटो होइन, कुमालकोटीले एउटा त्यो जीवको लार्भालाई लिएर जान्छ, बच्चा हुने पुतली हुने जस्तो भमराहरूको केहीको बच्चालाई लिएर जान्छ र त्यो आफ्नो दुलोभित्र लगेर आफ्नो कुमालकोटीको त्यो जुन प्वालभित्र लगेर राख्छ। अनि बाहिरबाट त्यो कुमालकोटी कराउँछ, कुमालकोटी बन, कुमालकोटी बन, कुमालकोटी बन, कुमालकोटी बन। त्यो भित्र भएको थुनेर राखेको त्यो भित्रको लागि चाहिँ फेरि डर लाग्छ, अब मार्ने हो यसले मलाई, यसले मार्ने हो, आज पनि मार्ने भयो, भोलि पनि मार्ने भयो भने डरा डराइ अनि त्यो कुमालकोटी बन, जति बेला पनि कुमालकोटी बन भनेर सुन्दा सुन्दै त्यसका त्यो कुमालकोटी नै बनेर पखेटा उम्रिन्छ नि। कुमालकोटी त्यसरी कुमालकोटी बनाउँछ। त्यसैले अर्काले जे भन्यो त्यो सुनेर लै लैमा लागेर आफ्नो रूप परिवर्तन गर्नु हुँदैन। कुमालकोटीबाट त्यो सिकिन्छ भने कुमालकोटीबाटै चाहिँ अर्को के पनि सिकिन्छ भने यदि निरन्तर काममा लाग्ने हो भने अर्को जीवलाई पनि कुमालकोटी बनाउन सकिँदो रहेछ। भनेको आफ्नो काममा निरन्तरता दिने हो भने विजेता प्राप्त गर्न सकिन्छ, विजय बन्न सकिन्छ। भक्तवत्सल भगवानको। यसरी मैले कुमालकोटीबाट पनि सिकेँ। त्यसैपछि मैले अरू केबाट सिकेँ त भन्दा मैले बालकबाट पनि सिकेँ। बालकबाट के सिकेँ त भन्दा हेर्नुहोस् त, बालक कति ज्ञानी हुन्छ, जे भन्दा पनि उनलाई केही थाहा छैन, के भन्नुपर्छ पनि थाहा छैन, के भन्ने पनि थाहा छैन, देउता भन्छ नि बच्चालाई। हेर्नुहोस् त, बालक जस्तो ज्ञानी हुनु पर्यो। फेरि छुकछुके हुन्छन् नि बालक भन्दा, छुकछुके त हुन्छन् तर जे सोध्यो सिधा सिधा उत्तर दिने, अत्यन्तै सोझा प्रवृत्तिका हुन्छन्। छक्काउन, मान्छेलाई झुट बोल्न, ढाँट्न बालक र बच्चाहरूले सिकेका हुँदैन। अब जति ठुलो हुँदै गयो मान्छेले त्यति त्यति उसको दिमागमा भरिदिँदै जान्छ, उसले त्यस्तो सिक्दै जान्छ। बालकबाट, कुमारीबाट पनि मैले ज्ञान सिकेँ। कुमारीबाट के सिकेँ त भन्दा एक दिन कुमारीको घरमा अतिथि पाहुना आउनुभएछ। त्यही बेलामा सकिया रहेछ चामल ढिकी कुट्न भनेर यसरी कुट्न थाल्दा हातभरि चुरा लगाएको रहेछ। त्यो चुरा बज्न थालेछ। अब यो कुटेको थाहा पाउलान् फेरि अतिथिले, चामलै छैन भन्ठान्ला भनेर उसले चुरा फुकाल्दै गइन्, फुकाल्दै गइन्, फुकाल्दै गइन्, फुकाल्दै गइन्, हातभरि सबै चुरा थिए। फुकाल्दा फुकाल्दा एउटा चुरा बाँकी रहेपछि अब बज्न छोडेछ, दुईवटा हुन्जेल त बज्यो नि। भनेपछि के सिकियो त यहाँबाट भन्दाखेरि यदि साधु सन्त महात्मा बन्ने हो, विद्वान बन्ने हो, गुरु बन्ने हो भने एक्लै एक्लै रहन सिक्नुपर्छ, एक्लैमा पनि रमाउन सिक्नुपर्दछ, आनन्द लिन सक्नुपर्दछ। एक्लैमा रहने भनेर फोन चलाउनु भन्ने चाहिँ होइन। फेरि अहिले मान्छे त फेरि त्यस्तै छन्, फेरि फोन लियो थिच्यो एक्लै बस्यो, अहिलेसम्म कोहीसँग बोल्ने छैन, त्यस्तो भने होइन। विद्वानले चाहिँ सकेसम्म सङ्गत गर्दै नगर्नु, गर्नै परे पनि ज्ञानी गुरु, आफ्ना गुरुहरूको महात्माहरूको सङ्गत गर्नु, सकेसम्म एक्लै बस्नु, एक्लै शास्त्र अध्ययन गर्नु, ध्यान गर्नु, जप गर्नु, पाठ गर्नु भने युट्युब टिकटक चलाएर चाहिँ एक्लै बस्नु भने होइन। फेरि भक्तवत्सल भगवानको यसरी वर्णन गरिएको छ। त्यसै गरी सरकृत भनेको बाण बनाउने मान्छेबाट पनि मैले सिकेँ। किन भन्दा एकाग्रता, त्यहाँ बाण बनाउँदै मान्छे रहेछन्, राजाको सवारी भएछ, राजा आइवरी गइवरी कहाँ पुगिसके, अर्को मान्छे आएर सोधेछ यो बाटो राजा गएको हो भन्दा म त बाण बनाउन यति तल्लीन थिएँ कि मैले देख्दै देखिनँ। भनेको आफ्नो काममा त्यति तल्लीन हुनुपर्दो रहेछ। सरकृत सर्पबाट पनि मैले सिकेँ। सर्पबाट के सिकेँ भन्दा आफ्नो घर बनाउनु धेरै मेहनत नगर्ने, अर्काले जस्तो जे जस्तो बनाइदिएछ बस्थ्यो आनन्द।
सर्पबाट कति आनन्द छ त हेर्नु त। सर्पबाट पनि सिकेँ, त्यसै गरी माकुराबाट पनि सिकेँ। माकुराबाट के सिकेँ त भन्दा आफ्नै जालो फिजायो, आफ्नै सन्तानले आफैलाई खाइदिन्छन्, सिद्धियो जिन्दगी। त्यही छोरो नातिका लागि भनेर सम्पत्ति जम्मा गरो, आफ्नो जिन्दगी खाइ नपाइकन जम्मा गर्यो, अन्तिममा भोग चलन गर्ने बेला चाहिँ रोग लाग्दिन्छ, छैन। खाइ नपाइकन बाबु खर्च सन्तानका निम्ति जुटाउँदैछ। बाबुले खाइ नपाइकन सन्तानका निम्ति सम्पत्ति जुटाइरहेछ। खाइ नपाइकन बाबु खर्च सन्तानका निम्ति जुटाउँदैछ, सन्तान अर्कैतिर मोडिँदैछ, माता पिताको दिल तोडिरहेछ। कस्तो रमाइलो त हेर्नुहोस्, रमाइलो भइहाल्छ नि। सन्तानका लागि भने जिन्दगीभर सम्पत्ति कमायो, लास्टमा छोरो बोकेर हिँड्छिन्, बुहारी बोकेर छोरो, आफूलाई केही नै, भोका भोकै नाङ्गा नाङ्गा। त्यही त आफूलाई त भने त अरूलाई भनेकै छैन, आफैलाई त भने अरूलाई भनेकै छैन। हजुरको पनि आमा यहीँ हुनुहुन्छ, आमाकै अगाडि हजुर पनि त त्यही त पर्नु, सबैको त्यही। यहाँ के सिक्नु पर्यो त भन्दा त्यस्तो गर्न नहुने रहेछ भनेर सिक्नु पर्यो। किन जोगी बन्नु? जोगी बन्नु मात्रै भने पनि छैन। एक गर्नु के भनेको भनेदेखि आफूलाई आवश्यकता परेको चिज जम्मा गर्ने, छोरा नातिका लागि भनेर जम्मा गरिदिरहनु पर्दैन। यदि असल सन्तान रहेछ भने तपाईँको सम्पत्तिलाई चाहँदै चाहँदैन, ऊ आफ्नो पुरुषार्थ आफै गर्छ। यदि खराब सन्तान रहेछ भने सात पुस्तालाई लागि जम्मा गर्दैन, सबै खाएर सिद्ध्याइदिने, के नि। हेर्नुहोस् त, सन्तान असल छ भने तपाईँले जोड्दा सम्पत्ति उसलाई चाहिँदै चाहिँदैन, आफै पुरुषार्थ गर्न सक्छ, ऊ आफै कमाएर खान सक्छ। तपाईँले कमाउनु भयो भने उसले कमाउन सक्दैन, सक्छ। यदि सन्तान खराब रहेछ भने तपाईँले जति जम्मा गर्दैन, मेरा बाउले मलाई के गरिदिएर भन्छ, ठाडो हात लाग्छ, जति गर्दै पनि पुग्दैन। त्यसैले अर्काका निम्ति होइन, आफ्ना निम्ति बाँच्नुहोस्। धर्म कर्म तीर्थ व्रत उमेरमै गर्नुहोस् भनेर सिक्नु पर्यो, अरू बाँकी रहेको हल्ला नगर्नु। भक्तवत्सल भगवानको धेरै हल्ला बस्छ जस्तो एउटा भजन गाइदिउँ दाजु, एउटा भजन चट्ट पारिदिउँ अनि बाँकी रहेका।
शिव ओम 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 शिव ओम ओम ओम।
आजको आनन्दको गुरुदेवहरूको भरे जागरण भन्ने कार्यक्रम हाम्रो छँदै नै छ र सबैजना हाम्रो कथा सकेपछि हाम्रो भजन समूहले भजन कीर्तनबाट एकदम सुरु गरेछौँ र आज हामीले दर्शन नेपाली युट्युब च्यानललाई पनि बोलाएका छौँ। सम्पूर्णको फोटो खिच्नेछौँ, नाच्नेछौँ र एउटा राम्रो के अरे भिडियो बनाउनेछौँ। र अबभन्दा पहिला हामीले नेपालले त्यसपछि भनेको केही हाम्रो भनाइहरू पनि हामी लिनेछौँ। जस्तो कर्ता हाम्रा रामेश्वर गुरुहरूले केही भन्नुहुन्छ भने हामीले त्यो एउटा प्रोग्राम बनाएका छौँ र भरे एकदम रमझम र रमाइलो हुने जानकारी गराउँदछौँ र सम्पूर्ण भक्तजनहरू पनि यता छिटोभन्दा छिटो भरे एकदम जागरणको लागि र हाम्रो कथा सुन्नको लागि छिटो उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। आजको आनन्दको सप्ताहमा एकताको गुरुदेवहरूको समस्त धिताल परिवारको भरे फेरि हाम्रो गुरुदेवले मोबाइल क्वेसन सोध्नुहुनेछ र जानकारी पनि हजुरलाई गराउँछौँ। हस्त जय होस्। राधे राधे। ओमकारेश्वर महादेवको, सुवर्णेश्वर महादेवको, समस्त धिताल परिवारको।
कृष्ण भगवानको, श्रीमद् भागवत महायज्ञको, आयोजक परिवारको, देशवासी गुरुवर्गहरूको, सनातन धर्मको, श्रद्धालु भक्तजनहरूको। लाखौँ योनि चौरासीमा घुमी मानिस भएको, लाखौँ योनि चौरासीमा घुमी मानिस भएको, वैतरणी नदी तरी पृथ्वीमा आएको, वैतरणी नदी तरी पृथ्वीमा आएको। कृष्ण भजन गरौँ न सबैले, जिन्दगीको छैन भरोसा। कृष्ण भजन गरौँ न सबैले, जिन्दगीको छैन भरोसा। आज हो कि भोलि हो साथी, जिन्दगीको छैन भरोसा। आज हो कि भोलि हो साथी, जिन्दगीको छैन भरोसा। ए जिन्दगीको छैन भरोसा, ओ जिन्दगीको छैन भरोसा।
महानुभाव भक्तिजनको, समस्त पितृको, समस्त कुल परिवारको, समस्त छर छिमेकको, गाउँका चन्नेश्वरी माताको, महाकाली माईको, शीतला देवीको, पञ्चकन्या देवीको, पथला माईको, सकल थानपति पशुपतिनाथले सबैको चाहिँ कल्याण गरून्। 21 कुल पितृ सबैका उद्धार हुन् प्रभु। जय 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 राधे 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 राधे।
जय होस्।
यस भागवत जुन धिताल परिवारद्वारा आयोजना गरिएको छ, जहाँ हाम्रा आचार्य पण्डित सुरज कौडिन्य पराजुलीज्यूको मुखारविन्दबाट हाम्रा 21 कुल तार्न सङ्कल्प गर्नुभएका धिताल परिवार समस्त, विशेष त हाम्रो हजुरआमा, हाम्रो ठुलो मम्मी, हाम्रो बुबा मम्मी, अङ्कल आन्टी लगायत सम्पूर्ण जति पनि सहयोग गर्ने हातहरू हुनुहुन्छ, सुनिदिने एउटा मनहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। यो ठाउँमा, यो गाउँमा जुन यसरी भागवत हुनु भनेको एउटा पुण्यको कर्म पनि मानिन्छ। एउटा गाउँमा एउटा सप्ताह, एउटा भागवत, एउटा यज्ञ भयो भने त्यो गाउँ नै पुण्य हुन्छ। जहाँसम्म यो भागवतका मन्त्रहरू गुन्जिएका हुन्छन् त्यहाँसम्म जति पनि नराम्रा विकारहरू उत्पन्न भएका हुन्छन् अथवा पितृदोषहरू रहेका हुन्छन् ती दोषहरू हटेर जान्छन्। त्यसैले ती समस्त पितृहरूको मुक्ति रहोस् जहाँ यी ध्वनिहरू गएका छन्। र जुन हाम्रा गुठियारहरू हुनुहुन्छ, हाम्रा वारिपारी, हाम्रा त जजमानहरू पनि हुनुहुन्छ, उहाँहरू आइदिएर श्रवण गरिदिएर प्रसादहरू ग्रहण गरिदिएर, विशेष त भागवतको महाप्रसाद ग्रहण गर्नाले पनि विभिन्न हामीलाई राम्रा कुराहरूबाट अभिवृद्धि हुन्छ। उहाँहरूलाई पनि विशेष धन्यवाद। र 7 दिनसम्म हामीलाई भागवत सुनाउने गुरुमा त विशेष आभार प्रकट नै छँदैछ। यस्तो मिठो बाणीबाट हामीले भागवत श्रवण गर्न पायौँ। साथै हाम्रा उपवाचक हाम्रा भान्जा गुरु हुनुहुन्छ श्रीकृष्ण सुवेदीज्यू, उहाँलाई पनि विशेष धन्यवाद। एकदम गाह्रो थियो 7 दिनमा त्यो सिद्धाउनु पर्ने, एकदम उहाँले कठिनाइका पूर्वक पनि हामीलाई श्रवण गराउनु भयो, हामीलाई पवित्र बनाइदिनु भयो, विशेष धन्यवाद। र अर्को कुरा, हाम्रो भान्सामा विशेष भोजन सबभन्दा महत्त्वपूर्ण गर्नुहुन्छ भोजन। हाम्रो गुरुवर्गले अघि नै भनिसक्नु भएको छ, हामी सबैलाई भोजन गराउने हाम्रा एकदम आत्मीय हाम्रा भान्जाहरू हुनुहुन्छ, एकदम भाइ बराबर, एकदम भाइ नै हुनुहुन्छ, हाम्रो सुभाष भान्जा हुनुहुन्छ। र अर्को हाम्रो ज्वाइँ हुनुहुन्छ, ज्वाइँ होइन कि हामी साथीभाइ हाम्रा एकदम हितैषी नै मान्छौँ। हाम्रो सम्बन्ध ज्वाइँ जेठान अथवा कुनै पनि हुनसक्छ, तर हामी उमेरमा एउटै क्याटेगोरीमा छौँ। हामी साथी बराबरका छौँ, भाइ बराबरका छौँ, दाइ बराबरका छौँ। उहाँहरूले 7 दिनसम्म बसेर मिठो भोजन, मिठा प्रसादहरू बाँडिदिनु भयो, उहाँहरूलाई पनि विशेष धन्यवाद। र यहाँ यो गाउँबाट हाम्रा इष्टमित्र, दाजुभाइ अथवा हाम्रा छिमेकीहरू, दिदीबहिनी जति पनि यहाँ आइदिनु भएको छ, उपस्थित भइदिनु भएको छ र हामीले गरेको जुन यज्ञमा समावेश भइदिनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। उहाँहरूका घरमा, उहाँहरूका वंशमा, उहाँहरूका परिवारमा पनि कुनै पितृदोषहरू यदि थिए भने पनि यो भागवतका वेदका मन्त्रबाट ती मुक्त रहन्। घरमा सुख शान्ति समृद्धि बढ्दै जाओस्, सम्पूर्णमा प्रेम बढ्दै जाओस्, वैरभाव हट्दै जाओस् र भोलिका दिनबाट पक्कै पनि बितेका दिनभन्दा केही सुखद बन्दै जाओस् भनेर विशेष शुभकामना दिन चाहन्छु। यति मात्रै हो। धन्यवाद।